स्टार्टअप कर्जा प्रवाहको लागि तीन पक्षीय बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा स्टार्टअप कर्जा प्रवाहको लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। मन्त्री दामोदर भण्डारीको उपस्थितिमा हस्ताक्षर भएको सम्झौतामा निक्षेप तथा कर्जा सुरक्षण कोषको तर्फबाट कार्यकारी अधिकृत रमेश घिमिरे, राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्तासँग त्रिपक्षीय सम्झौता भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कर्जा प्रवाह गरी स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको बताउनुभयो। उहाँले त्यसको लागि वित्तीय क्षेत्रको साथ र सहयोग रहने अपेक्षा रहेको उल्लेख गर्नुभयो।
सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसायिक प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई त्यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।
निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणको लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको जानकारी गराउनुभयो।
विभिन्न स्थानीय निकायहरू, प्रादेशिक सरकार र नेपाल सरकारका पनि कुनै पनि निकायले आफ्नो क्षेत्राधिकारभित्रका उद्यमीहरूलाई उद्यमशीलता प्रोत्साहित गर्ने चाहना राखेको छ भने हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँग मात्र होइन कि विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी गराउँछु। र।
प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले स्टार्टअप उद्यमको लागि 1 अर्बको बजेट विनियोजन भएको उल्लेख गर्दै सम्झौताबाट स्टार्टअप उद्यमको लागि कर्जा प्रवाह र सुरक्षण सहज हुने विश्वास व्यक्त गर्नुभयो।
नियोजन भएको छ र यो कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते, भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले गत वर्ष 183वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको जानकारी दिँदै बैंक मार्फत देशका सम्पूर्ण क्षेत्रमा रहेको सञ्जाललाई उपयोग गरेर कर्जा प्रवाह गर्ने प्रतिबद्धता जनाउनुभयो।
उहाँको सहभागिता, उहाँहरूसँगको सम्झौता, स्टार्टअपको लागि जुन औद्योगिक प्रतिष्ठानले हामीसँग जुन सहकार्य गरेर अगाडि बढेको छ, म दुवै संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। र सरकारले जुन विश्वास लियो, यो चाहिँ सरकारी ब्याङ्क मार्फतबाट यो कर्जा प्रवाह गर्दाखेरि देशका सम्पूर्ण क्षेत्रमा हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, त्यसलाई उपयोग गरेर हामी चाहिँ यो कर्जा प्रवाह गर्न सक्नेछौँ भन्ने जुन विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिएको छ, त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ।
उहाँले स्टार्टअप उद्यमको लागि 1 अर्ब रुपियाँ ठूलो रकम भएको भन्दै 25 लाखसम्मको लागि स्टार्टअप उद्यमीहरूले कर्जा लिन सक्ने उल्लेख गर्नुभयो।